पुस 5 गते, 6 गते र 7 गते चन्द्रमा सिंह राशिमा प्रवेश गर्दा चन्द्रमा भाग्यमानी हुँदैछन्। भाग्यमानी चन्द्रमाको प्रभावले यी 5 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शक महानुभावहरू, यी 5 राशि भएका व्यक्तिहरूको कतै तपाईको हातबाट पैसा फसेको छ अथवा कसैले पैसा दिनुभएको थियो, त्यो पैसा तपाईले फिर्ता पाइरहनु भएको छैन भने अब ढुक्क हुनुहोस्, त्यो पैसा तपाईले फिर्ता पाउँदै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल पुस 5 गते, 6 गते र 7 गते चन्द्रमा सिंह राशिमा प्रवेश गर्दा चन्द्रमा भाग्यमानी हुँदैछन्। भाग्यमानी चन्द्रमाको प्रभावले यी 5 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शक महानुभावहरू, यी 5 राशि भएका व्यक्तिहरूको कतै तपाईको हातबाट पैसा फसेको छ अथवा कसैले पैसा दिनुभएको थियो, त्यो पैसा तपाईले फिर्ता पाइरहनु भएको छैन भने अब ढुक्क हुनुहोस्, त्यो पैसा तपाईले फिर्ता पाउँदै हुनुहुन्छ। देश विदेशमा धन बर्सिँदैछ, देश विदेशबाट प्रशस्त धन आगमन हुँदैछ। यी 5 राशि भएका व्यक्तिहरूलाई हामीसँग पहिलो राशि रहेको छ कर्कट राशि। चन्द्रमा सिंह राशिमा प्रवेश गर्दै गर्दा चन्द्रमा भाग्यमानी हुँदैछन्। भाग्यमानी चन्द्रमाको प्रभावले कर्कट राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। कर्कट राशि भएका व्यक्तिहरूको हातबाट कतै पैसा फसेको छ, कसैले पैसा दिनुभएको थियो, त्यो पैसा फिर्ता पाइरहनु भएको थिएन भने अब ढुक्क हुनुहोस्। कर्कट राशि भएका व्यक्तिहरूले त्यो पैसा फिर्ता पाउँदै हुनुहुन्छ भने देश विदेशबाट धन बर्सिँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल पुस 5 गते, 6 गते र 7 गते चन्द्रमा सिंह राशिमा प्रवेश गर्दै गर्दा सिंह राशि भएका व्यक्तिहरू भाग्यमानी हुँदैछन्। सिंह राशि भएका व्यक्तिहरूको हातबाट कतै पैसा फसेको थियो, कसैले पैसा दिनुभएको थियो, त्यो पैसा फिर्ता पाइरहनु भएको थिएन भने अब ढुक्क हुनुहोस्, तपाईँको त्यो पैसा फिर्ता हुँदैछ भने देश विदेशबाट धन बर्सिँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल पुस 5 गते, 6 गते र 7 गते चन्द्रमा सिंह राशिमा प्रवेश गर्दा चन्द्रमा भाग्यमानी हुँदैछन्। भाग्यमानी चन्द्रमाको प्रभावले तुला राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। तुला राशि भएका व्यक्तिहरूको हातबाट कतै पैसा फसेको थियो, कसैलाई पैसा दिनुभएको थियो, त्यो पैसा फिर्ता पाइरहनु भएको थिएन भने अब ढुक्क हुनुहोस्, त्यो पैसा तपाईँले फिर्ता पाउँदै हुनुहुन्छ भने देश विदेशबाट धन बर्सिँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल पुस 5 गते, 6 गते र 7 गते चन्द्रमा सिंह राशिमा प्रवेश गर्दा चन्द्रमा भाग्यमानी हुँदैछन्। भाग्यमानी चन्द्रमाको प्रभावले वृश्चिक राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूको हातबाट कतै पैसा फसेको थियो, कुनै कसैले पैसा लिएको थियो, त्यो पैसा तपाईँले फिर्ता पाइरहनु भएको थिएन भने अब ढुक्क हुनुहोस्, त्यो पैसा तपाईँले फिर्ता पाउँदै हुनुहुन्छ भने देश विदेशबाट धन बर्सिँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि पाँचौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल पुस 5 गते, 6 गते र 7 गते चन्द्रमा सिंह राशिमा प्रवेश गर्दा चन्द्रमा भाग्यमानी हुँदैछन्। भाग्यमानी चन्द्रमाको प्रभावले धनु राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। धनु राशि भएका व्यक्तिहरूको हातबाट कतै पैसा फसेको छ, कुनै कसैले पैसा लिएको छ, त्यो पैसा तपाईँले फिर्ता पाइरहनु भएको थिएन भने अब ढुक्क हुनुहोस्, त्यो पैसा तपाईँले फिर्ता पाउँदै हुनुहुन्छ भने देश विदेशबाट धन बर्सिँदैछ धनु राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, 2081 साल पुस 5 गते, 6 गते र 7 गते चन्द्रमा सिंह राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भिडियो धेरै मास सेयर गर्न नबिर्सनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।